अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। प्रणाम सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा म आज फेरि उपस्थित भइसकेको छु। आफ्नो दुःख र दर्द सबै आफ्नो छातीभित्र दबाएर मधेस प्रदेशमा विशेष गरेर जुन मधेसवादी दलका नेताहरू छन्, मधेसवादी पार्टीहरू छन्, तिनीहरू कहिले पनि मधेसी आम जनताहरूको बारेमा, उनीहरूको हक हितको बारेमा कहिले पनि सोचेको छैन। म यो किन भन्दैछु, आज अध्यादेश ल्याएको छ ओली सरकारले। अध्यादेशमा मात्र दुईवटा सांसद कमी छन् अध्यादेश पारित गर्नको लागि, पास गर्नको लागि। त्यसमा चाहिँ अब हाम्रा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यूको अब मनोबल आउँदैछ कि हामी यसमा सरकारमा सहभागी हुँदैनौँ, अध्यादेशमा हामी सहभागी हुँदैनौँ, किनकि मलाई उप प्रधानमन्त्रीको पद चाहियो या त मधेस प्रदेशमा मुख्यमन्त्रीको कुर्सी चाहियो हाम्रो पार्टीलाई। म त्यही कुरा सम्पूर्ण मधेसवादी जनताहरूसँग भन्न चाहन्छु। तपाईँहरूलाई थाहा होला, जब हाम्रो नेपाल देशमा प्रदेशहरूको बँटवारा भयो, त्यो प्रदेश बँटवारामा झापा, मोरङ, सुनसरी यो तीनवटा जिल्ला थियो, जुन जिल्लालाई मधेस प्रदेशमा मिसाउन प्रयास भएको, त्यसको लागि ठुलै एउटा भनौँ न मधेसवादी दलका नेताहरूले र मधेसीहरूले चाहिँ जुन आन्दोलन गरियो, त्यो आन्दोलन पनि विफल भयो। पछाडि उप प्रधानमन्त्रीको कुर्सी पाउँदा सबै मधेसवादी दलहरू फेरि मिलेर सरकार बनाएकै थिए एमालेसँग। आज पनि त्यही स्थितिमा छन्। त म सम्पूर्ण त्यो जति पनि जातिवाद, धर्मवाद र हिन्दू मुसलमान गर्ने हाम्रा सम्पूर्ण नेपाली युवाहरूलाई आग्रह गर्न चाहन्छु कि जति आज ओली सरकारले अध्यादेश ल्याएको छ, अध्यादेश त्यसले पास गर्नुको लागि चाहिँ सबै मधेसवादी दलहरू आज किन मौन बसेको छ? आज हाम्रो मधेसीहरूको, यहाँ मुस्लिमहरूको, आदिवासी, जनजाति, मङ्गोल, यो सबै समुदायहरूको संविधान लेखिँदाखेरि यो सबैको हक अधिकार उल्लेख हुँदा हुँदा पनि आजसम्म पनि जति पनि उल्लेख गरिएको छ संविधानमा, त संविधानको प्रति र संविधानमा भएको जुन हामीहरूको हक अधिकार छन्, जुन यो जनताहरूको अधिकार छन्, त्यो किन लागू भएन? यसको लागि पनि मधेसवादी दलका नेताहरू अगाडि बढ्छ कि बोल्छ कि मात्र र मात्र कुर्सीको खेलमा हाम्रा मधेस प्रदेशका जति पनि आम नागरिक भला भला छन्, हिन्दू, मुस्लिम, दलित, जति पनि पिछडिएका जाति छन्, यो सबैलाई मात्र युज गर्ने हो, भोट ब्याङ्कको राजनीति गर्ने हो। र म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि म आज पनि भन्दैछु, हिजो पनि भनेको थिएँ, सदैव भन्ने रहनेछु। मेरो माथि जति आपत र विपदा किन नहोस्, हक हितको आवाज जहाँ उठाउनुपर्छ म त्यहाँ पछाडि कहिले पनि चुक्दिनँ। हाम्रो यो देशमा जति पनि धर्म छ, जति पनि जात जाति छन्, जति पार्टी छन्, यो सबै मिलेर हामी अगाडि बढौँ र देशलाई अगाडि बढाउनुहोस्। यो दलका जति पनि यो नेताहरू छन्, जुन नेताहरू मात्र र मात्र आफ्नो कुर्सीको चलखेलमा हाम्रा आम जनताहरूको जुन हाम्रो दुःख र दर्द छन्, त्यो कहिले पनि बुझ्नेवाला छैन। यो विशेष गरेर मधेस प्रदेशमा आठवटा जिल्ला, आठवटा जिल्लामा तपाईँ एक्जाम्पल हेर्नुहोस्, कतिवटा पार्टी छ, पार्टी हेर्नुहोस्। म तपाईँलाई एउटा सानो गिनाइदिन्छु। भर्खर हाम्रा राजेन्द्र महतोजीले एउटा पार्टी खोल्नु भएको छन्, भर्खर एउटा हाम्रा प्रभु शाहजीले पार्टी खोल्नु भएको छन्, भर्खर उपेन्द्र यादवजीको पार्टी छँदैछन्, यहाँ फेरि प्रदीप यादवजीको पार्टी आइसक्यो। अर्को फेरि यही देशमा, यही मधेस प्रदेशमा अरू पनि पार्टीहरू छन्, जुन कि मलाई के लाग्दैछ कि आठवटा जिल्लामा कम्तीमा न कम्तीमा 20 या 25वटा पार्टी होला। यो हाम्रो मधेस प्रदेशका जनताहरूको भविष्य उज्यालो बनाउँछ कि?